लगातार सङ्घर्ष, क्रान्ति र विद्रोहबाट आजसम्म नेपाली राज्य जनताले चाहेको जस्तो राज्यमा बदलिएको छैन या सङ्गठित हुन सकेको छैन। त्यो के हो भन्दाखेरि जनताका सारा विद्रोहहरूको केन्द्रमा चाहिँ समाजवाद हो, नेपाली विशेषताको समाजवाद हो। र त्यो पनि कस्तो हो भन्दाखेरि अग्राधिकार सहितहरूको समाजवादी सङ्घीय ढाँचाको राज्य हुनुपर्छ भन्ने हाम्रो पार्टीको प्रस्ताव छ। जनताका अहिलेसम्मका चाहनाहरू त्यो भित्र मेल खान्छन् र त्यो भित्र समेटिन्छन्। जनतालाई हामीले तयार गर्दाखेरि पनि हरेक सङ्घर्ष, क्रान्ति र विद्रोहमा नयाँ राज्यको अवधारणा सहित नै तयार गरेका हौँ। जति पनि बलिदानहरू भएका छन्, सङ्घर्षहरू भएका छन्, तिनको केन्द्रमा चाहिँ नयाँ राज्यको चाहना, आकाङ्क्षा छ। त्यो राज्य कस्तो हो त भन्दाखेरि त्यो राज्य पुँजीवादी खालको होइन, त्यो राज्य संसदीय पनि होइन। त्यो राज्य भनेको चाहिँ अग्राधिकार भएको नेपालका उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्गको अधिकार सुनिश्चित हुने र विशेष गरेर उत्पीडित जातिहरूको अग्राधिकार सुनिश्चित गर्ने खालको समाजवादी सङ्घीय राज्य बन्नुपर्छ भन्ने हाम्रो एकदम सुस्पष्ट दृष्टिकोण छ। अहिले युवा पुस्तामा सबभन्दा धेरै ठुलो असन्तुष्टि या आक्रोश भनेको राज्यले रोजगारीको क्षेत्रमा शून्य लगानी अथवा शून्य के अरे योजना प्रयत्न गरेको छ, होइन? लगभग लगभग केही छैन भने पनि हुन्छ। राज्यको काम भनेको अहिले कस्तो देखिन्छ भने नेपालको युवा पुस्तालाई विदेश पलायन गर्ने, वैदेशिक रोजगारीमा धकेल्ने भन्दा अर्को देखिँदैन। त्यसकारण हाम्रो प्रतिनिधिहरूले राज्यमा गएमा त्यहाँ चाहिँ नेपालमै स्वरोजगार कसरी व्यवस्थापन गर्ने, नेपालको जनशक्ति अनुसार, प्राकृतिक स्रोत साधन अनुसार, हामीसँग भएका आधारहरू, पूर्वाधार अनुसार चाहिँ यहीँ रोजगारी सिर्जना गर्ने, स्थानीय तहदेखि केन्द्रीय तहसम्म, केन्द्रीय सत्तादेखि लिएर स्थानीय सरकारहरू सबैको प्रयत्नमा चाहिँ स्वरोजगार निर्माण गर्ने, राज्यले रोजगारको सिर्जना गर्ने, उद्योग सम्बन्धी विभिन्न तपाईँको व्यवसाय सम्बन्धी कामलाई चाहिँ व्यवस्थित गर्ने भन्ने हाम्रो चाहिँ यहाँ छ। र हामीले 130 ठाउँमा लड्दैछौँ। 130 ठाउँमा पछि थाहा पनि हुन्छ परिणाम आउँदाखेरि। त योमा हामीले भनेको के हो भने तिनवटा चारवटा जति कम्युनिस्ट पार्टीहरू अहिले प्रतिस्पर्धामा जाँदैछौँ, पार्टी एकता र मोर्चाबन्दी भनेको फरक हो। मोर्चाको सिद्धान्त भनेको के हो भन्नुहुन्छ भने सैद्धान्तिक रूपले, राजनीतिक रूपले, नीतिगत ढङ्गले कैयौँ कुरा मिल्दैन भने मुद्दाको हिसाबले सहकार्य गर्ने सिद्धान्त नै संयुक्त मोर्चा या मोर्चा निर्माण सम्बन्धी धारणा हो। त्यो कुरामा जाउँ न, सबै मिलेर चुनावमा मिलौँ, हामीले नै प्रस्ताव गरेको। हामीले केपी ओली कमरेडलाई पनि भन्यौँ, हामीले प्रचण्ड कमरेडलाई पनि भन्यौँ, तर सायद उहाँहरूलाई केही भ्रम छ र केही अहङ्कार पनि छ, त्यसैले उहाँहरूले गर्न चाहनु भएन र उहाँहरू एक्लै जानुभएको छ। एक्लै जाँदाखेरि त हामीलाई के चिन्ता, हाम्रो त जिरोबाट सुरु गरे हो। नेकपा माओवादी त होइन 1000 थप्पे पनि नयाँ आउने हो, 1 लाख थप्पे पनि नयाँ आउने हो, 1 करोड थप्पे पनि नयाँ आउने हो। त्यसकारण यो चिजमा हामीलाई कुनै तनाव छैन। हामी मजाले प्रतिस्पर्धा गर्छौँ, जनतालाई अपिल गर्छौँ र हामी आउँछौँ। तर उहाँहरू त आकाशबाट झर्दै हुनुहुन्छ, यो कुरा सबैले हेक्का राखिराखेको हुन्छ। घमण्डले तल झार्ने हो, घमण्डले माथि लाने होइन। हामीले त विनम्रतापूर्वक, हामीलाई बरु थोरै भए पनि हुन्छ, मिलेर लडौँ हामीले भनेकै हो। तर उहाँहरू एकदम एक नम्बर बन्ने हुनुहुन्छ। एक नम्बरको त्यो म के भने काल्पनिक र हावादारी सपनामा कुदेर कम्युनिस्ट आन्दोलनमा होइन कुनै तपाईँको लाभ हुनेवाला छैन।